यस गाइज, आज चाहिँ सक्सेसफुली 50वटा भ्लग चाहिँ कन्टिन्यू मैले चाहिँ बनाइसकेको छु अनि बनाएर युट्युबमा अपलोड गरेको छु। सोसियल मिडियामा पावर छ यार सबै चिजको के, पैसा लिएर, कन्फिडेन्स लिएर, पब्लिक स्पिकिङ लिएर चारैतिर यार धेरै फाइदा छ कि यो सोसियल मिडियामा आउँदाखेरि। हेलो दाइ, हजुर सोसियल मिडिया युज गर्नुहुन्छ कि नै?
मैले गर्दै गर्दिनँ नि यार।
मतलब कुनै भिडियो बनाएर पोस्ट गर्नुहुन्छ कि नै?
नै।
किन? So hello everyone guys, good morning, welcome to 365 day vlog च्यालेन्जको vlog number half सेन्चुरीमा। यस गाइज, आज चाहिँ सक्सेसफुली 50वटा भ्लग चाहिँ कन्टिन्यू मैले चाहिँ बनाइसकेको छु अनि बनाएर युट्युबमा अपलोड गरेको छु। आजसम्म एक दिन पनि स्किप गरेको छैन कि डेली मैले चाहिँ जुन दिनदेखि वैशाख 1 गतेदेखि स्टार्ट गरेको थिएँ कि भ्लग बनाउनु, अनि आजसम्म 50वटा भ्लग चाहिँ कम्प्लिट भइसकेको छ। अनि आजसम्म एउटा पनि स्किप गरेको छैन किनभने डेली भ्लग चाहिँ बनाउँछु अनि 365 डे भ्लग च्यालेन्ज गर्दैछु। त्यही भएर अनि पुरै यार मोटिभेसन आउँछ कि यार यहाँबाट एक दिन पनि स्किप नगरी अनि भ्लग चाहिँ बनाउँदाखेरि अपलोड गर्दाखेरि यार खतरा मोटिभेसन आउँदो रहेछ यार। त्यो सधैँ सधैँ यार हाल्छु। इभन मेरो भिडियोमा होइन कुनै दिन मतलब भ्युज नै आउँदैन, भ्युज आउँछ भने 5वटा 10वटा यस्तो आउँछ नि, त्यही पनि म अलि डिमोटिभेट हुन्छु, तर स्किप चाहिँ गर्दिनँ कि भ्लग चाहिँ बनाइरहेको हुन्छु। सो हजुर चाहिँ हेरि नै राख्नुहुन्छ। सो कस्तो लागिरहेको हुन्छ गाइज मेरो भ्लग कमेन्ट पनि गर्नु होला। अनि सक्सेसफुली आज 50वटा भ्लग चाहिँ बनाइसकेको छु अनि अब 365 दिनसम्म याद बनाउनु पर्छ मलाई भ्लग। हजुरलाई एउटा कुरा भन्छु होइन, सोसियल मिडियामा कुनै मान्छे चाहिँ काम गरेर हुन्छ, त्यो सबैको चाहिँ अल्टिमेट गोल चाहिँ त्यो पैसा नै हुन्छ, त्यो त सबैलाई थाहा छ। तर मेरो पनि हो त्यो, म चाहिँ भन्छु सबैको त्यही हुन्छ। अनि गाइज सोसियल मिडियामा आउँदाखेरि एउटा पैसा कमाउने त्यो मात्र हुँदैन कि म सोसियल मिडियामा आउँदा के हुन्छ भने मेरो चाहिँ जस्तो कि मेरो पब्लिक स्पिकिङ, पब्लिकमा बोल्ने त्यो छ नि, त्यो यार अलि डेभलप भएको छ कि, अनि कन्फिडेन्स पनि अलि बिल्डअप के भन्छ बिल्डअप भएको छ, बुस्ट भएको छ। सो यार सोसियल मिडियामा पावर छ यार सबै चिजको के, पैसा लिएर, कन्फिडेन्स लिएर, पब्लिक स्पिकिङ लिएर चारैतिर यार धेरै फाइदा छ कि यो सोसियल मिडियामा आउँदाखेरि। सो हजुरहरू पनि सोसियल मिडियामा आउनु होला। सो पैसा नकमाए नि के कन्फिडेन्स आउँछ नि, पब्लिक स्पिकिङ गर्न आउँछ नि, त्यो एउटा चाहिँ स्किल डेभलप हुन्छ नि हाम्रोमा। सो मैले चाहिँ खास गरेर यहीको लागि मैले चाहिँ भ्लग चाहिँ बनाइरहेको छु, कन्फिडेन्स बिल्डअप गर्नको लागि। पहिला मेरो चाहिँ कन्फिडेन्स पहिलाको भिडियोहरूमा हेर्नुहुन्छ भने पुरै लो थियो क्या, मलाई पनि बोल्न पनि आउँदैन थियो क्या। अनि अहिले पनि अलि थोरै त्योभन्दा धेरै डेभलप भएको छ कि अहिले। तर अहिले कन्फिडेन्स छ मसँग, कसैसँग म बोलिहाल्छु कि फ्रिली। गाइज यार आज बस नै छैन के, अब कलेजको बस सधैँ उता लागेको हुन्छ, आज लागेकै छैन के, सायद गइसक्यो कि के हो, तर टाइम चाहिँ भएको छैन कि अहिले। अनि भन्दै थियो उताको अङ्कलले तल चाहिँ विद्यार्थीहरूलाई हेरेको थियो बसेको, अनि जाँदैछु उतै तलतिर। सो अब हुन्छ उता भने कलेजकै बसमा जाउँला, नभए पब्लिक बसमा जानुपर्छ आज। आज थाहा छ मेरो भ्लगमा नै हाफ सेन्चुरी पुगिसक्यो के, थाहा छ के हाफ सेन्चुरी? 365 डे भ्लग च्यालेन्ज गर्दैछु नि, त्योमा 50वटा भ्लग, आजको भ्लग लिएर 50वटा भ्लग पुग्छ के।
मेरो फेसमा स्टिकर हाल्नु है।
किन? तिमी राम्रो छैन?
कपिराइट लाग्छ।
गोपाल तिमी पनि कपिराइट हान्छौ।
कपिराइट
यार खतरा यार, सबभन्दा ह्यान्डसम तिमी नै देखिन्छौ यार यहाँ। अनि यार ऊ त खतरा छ के, खतरा ह्यान्डसम गाइस यार, ह्यान्डसम यार कस्तो यार के।
सुन न, त्यो त हो नै, तिम्रोमा आएको भ्यू सबै फेरि मेरोमा आएको।
राम्रो भन्यो त्यो, आफ्नो राम्रो भन्यो गाइस। यसको च्यानलको नाम के भन्दै तिमी आफैले?
Eco sport vibes.
Eco sports vibe गएर सर्च गर्नु होला, एकदम राम्रो फुटबलको भ्लग चाहिँ बनाउँछ यो फुटबलर हो खतरा, आफ्नो ग्रुपको के अरे क्याप्टन होइन, खतरा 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 खेल्छ यो हाम्रो कलेजको के
एकदम राम्रो छ, सुपर क्याप्टेन
हिमाल क्याप्टेन।
कलेजमा नि खतरा खेल्छ आफ्नो एरियामा।
हिमालको क्याप्टेन। हिमालको क्याप्टेन।
हिमालय।
Himalayan captain.
Hello दाइ, हजुर सोसियल मिडिया युज गर्नुहुन्छ कि नै?
मैले गर्दै गर्दिनँ नि यार।
मतलब कुनै भिडियो बनाएर पोस्ट गर्नुहुन्छ कि नै?
नै।
किन?
किन गर्नुहुन्न?
मलाई इन्ट्रेस्टै लाग्दैन।
हजुरलाई इन्ट्रेस्ट लागेन। गोपाल भाइ?
प्राइभेसी।
ए, तिम्रो प्राइभेसी छ है। अनि भाइ तिमी? न यार, यो जहिले यस्तो। अनि यो त मेरो ऊ त भ्लगर नै हो, उसको फालिदिनु हो।
क्रोप गरेर
अनि यो त भ्लगर हो हातमा, यो यस्तो हुनु पर्यो के सोसल मिडियाको यसको भनिदियो यिनीहरूलाई के।
अब साँच्चीकै अभी तक बात याद हो क्या मेन ब्लगर मिनी ब्लगर।
को?
केटाहरू हामी गएर घुमेर दुनियाँ दुनियाँ जङ्गल घुमेर आएपछि पुलमा गएर केटाहरू सक्नुहरू त कोही आएन।
कुन कुनमा जानु?
कोही आ होइन के दाइ?
हामी उतापट्टि भाइरल पुल देखाउँछ त्यहाँ सबै पुगेर आएको हामी तिनजना भित्रसम्म जङ्गल
आ छ कि नै? ओ दाइ, यता सुन्नु,
जे हेर्नु
जङ्गल।
यता सुन्नु न के, पुरै भ्लग हेर्नुभयो कि नै?
है।
पुरै चाहिँ हेरेर मान्छे आयो।
त्यो के भन्ने चाहिँ थाहा छ कि उनीहरूलाई आ छ कि छैन मलाई थाहा भएन, म हामीहरू आएको छु होइन त्यो भने। अनि दाइले के सोच्नुभयो कि आएकै छैन उनीहरूले। आइसके।
हेलो गाइस, आज उनी सन्दीप दाइको ब्लग, सन्दीप दाइको ब्लग,
आइसके अब म।
सन्दीप दाइ, आज उता सन्दीप दाइको रियाक्सन
के छ सलिन भाइ, तिमी सधैँ यस्तो गर्छौ तिमी होइन, सधैँ यस्तै गर्छौ क्या?
स्पाइडरम्यान।
अब भयो।
स्पाइडरम्यान।
गाइज।
गाइस, आज यो सन्दीप दाइको रियाक्सन ब्लग, आज उता आज रियाक्सन ब्लग आयो यहाँ सन्दीप दाइको ब्लग यस्तो हुन्छ।
ल अब के छ?
नुन दिनु।
किन?
खान्छु।
है, नुन यस्तो खानु मिल्दैन, नखाऊ नखाऊ के,
हुन्छ। हुन्छ। यति नुन।
नखाऊ के,
होइन, म खान्छु, म खान्छु।
खराबी गर्छ।
त्यहाँ छैन।
ए
दिनु नुन त।
छैन।
दिनु। दिनु।
मैले होइन यो भ्लग बनाउने चाहिँ छोडिदिएको थिएँ कि कति 30 दिन मैले चाहिँ पुरा गरेको थिएँ। अनि त्यति बेला मैले चाहिँ डिसाइड गर्दै थिएँ कि अब म त भ्लग यार गर्दिनँ, किनभने यार भ्लग गर्दा यार जस्तो सोचे अनुसार हुँदैन कि यार, धेरै यार मेहनत पनि गर्नुपर्छ यो भ्लग बनाउँदाखेरि। जुन हजुरले चाहिँ बनाइराख्नु भएको छ त्यो थाहा नै होला हजुरहरूलाई, अनि बनाइराख्नु भएको छैन भने त्यो त हजुरहरूलाई इजी लागिरहेको होला। मलाई पनि त्यस्तै इजी लाग्दै थियो कि भ्लग बनाउन इजी हो, तर डेली कन्टेन्ट खोज्ने अनि डेली के हेराउने के इन्ट्रेस्टिङ हुन्छ त्यो अलि खोज्नमा अलि धेरै गाह्रो हुन्छ क्या। त्यही भएर मैले चाहिँ 30 दिन बनाएपछि अनि मैले सोच्दै थिएँ कि अब नबनाउने यार, यो मसँग हुँदैन। तर यार मैले यो युट्युबको कारणले होइन मेरो फेसबुकमा अनि टिकटकमा अनि इन्स्टामा तिनवटै ठाउँमा मेरो चाहिँ राम्रो रिस्पोन्स आउँछ क्या। यो युट्युबको कारणले मलाई चाहिँ अलि मोटिभेट हुन्छ कि त्यो उता फेसबुक टिकटकहरूमा बनाउन भिडियो। त्यही भएर मैले चाहिँ यो युट्युब एज अ के भने मोटिभेसनको रूपमा यो बनाउँदैछु युट्युबमा। अनि मेन चाहिँ यो टिकटक फेसबुकमा बनाउँदैछु कि टिकटक फेसबुकमा यार खतरा भ्यू जान्छ कि, नर्मली 5000 त जान्छ नै, अनि फेसबुकमा 1-2 हजारसम्म यस्तो जान्छ कि। अनि सो त्यही भएर मैले चाहिँ यो युट्युब स्टार्ट गरेको छु यो फेसबुक टिकटकहरूको लागि। मैले अहिले थाहा छ कि मतलब टिकटकमा के भन्छ युट्युबमा अलिक स्लो ग्रो हुन्छ क्या, त्यसले अनि स्लो पनि हुन्छ नि, तर पछि गएर हुन्छ। तर युट्युबमा धेरै खतरा पावर छ कि युट्युबमा। सो गाइज अहिले आजभोलि यार धेरै गर्मी भएको छ क्या, त्यही भएर हेर्नु गन्जी लगाएर यार। अनि खाना पानी पाक्दै यता खाना पकाउँदैछु अहिले, अनि धेरै गर्मी भयो। सो यही थियो गाइज, मैले चाहिँ युट्युब एज अ मोटिभेसन फेसबुक अनि टिकटकको लागि चाहिँ बनाउँदैछु युट्युबमा। अनि सो यो लङ टाइम प्रोसेस हो क्या युट्युबमा। अनि यो फेसबुक टिकटकमा त सर्ट टाइम हो, धेरै चाँडो ग्रो हुन्छ। अनि ठिक के भन्छ युट्युबमा त अलि टाइम लाग्छ ग्रो हुनलाई, तर युट्युबको पावर फेसबुक टिकटकभन्दा 10x बढी छ क्या यसको युट्युबको। सो म चाहिँ 365 भ्लग चाहिँ कन्टिन्यू नै गर्नेछु। अनि इफ कुनै प्रब्लम आयो भने म हजुरहरूसँग सजेसन लिन्छु, अनि त्यसपछि कुनै अगाडि उ गर्छु के। सो हेर्दै जानु होला हजुर पुरै भ्लग। सो गाइज अब आजको भ्लग चाहिँ यतै इन्ड गर्दैछु। अनि अब चाहिँ भ्लग चाहिँ एडिट गर्नुपर्छ नि, त्यही भएर सो अब आजको भ्लग हजुरलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।